म चाहिँ पदावधिको गणनाको हकमा भनेर ऐन धेरै नै प्रष्ट भएको र त्यहाँ चलखेल गर्ने ठाउँ नभएपछि कानुनमा चलखेल गर्ने ठाउँ छैन भनेर अनि उतातिर संविधानतिर गएर ठाउँ भेटियो अरे भनेर त्यसो गर्ने सरकारले तिथिमिति घोषणा गर्ने भनेर राखेर यी जालझेलै पहिलेबाटै भएको छ, सुरुबाटै। परामर्श गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख हुँदा हुँदै पनि उहाँहरूले त्यो परामर्श गरिराख्नु भएको छैन।
जनताका बीचमा बलियो भएको पार्टीलाई निषेध गर्नका लागि नै यो चुनाव सारिएको हो त।
चाइना रिसाएको हामीले देख्यौँ, चाइना रियाक्ट नगर्ने तर उनीहरूले चाहिँ कामबाट देखाइदिने। यहाँ चाहिँ कम्युनिस्ट शक्तिहरू एकीकृत भएर जाओस् भनेर उनीहरूले त खुलेरै गरे हो, लागे पनि हो नि। इन्डियासँग पनि सम्बन्ध सुध्रिया होइन, देखिने गरी नै लाग्थ्यो, तर अहिले इन्डिया देखिने गरी नलागे तापनि चाहिँ भारतलाई समेत कम्फोर्टेबल हुने सरकार बनाउँदैछ।
धर्मशालाको सम्झौता पनि रद्द गरिएको छ र अख्तियारमा उजुरी पनि परेको छ।
यो अहिलेको सरकार चाहिँ भ्रष्टाचारकै विरुद्धमा अभियान चलाएको, भ्रष्टाचारको विरुद्धमा चाहिँ यो सरकारले अभियान चलाउने हो भनेदेखि चाहिँ हामी साथ दिन्छौँ। सुशीला कार्कीको चाहिँ पछि लाग्नुभयो उहाँ, एउटा व्यक्तिको मात्रै पछि लागेर हिँड्दाखेरिमा चाहिँ के हुन्छ भने त्यो एकदमै भल्गर देखिन्छ। हामीले भने के भने भ्रष्टाचारको विरुद्धमा अभियान चलाउन,
भ्रष्टाचारको काण्डलाई पनि पक्ष विपक्ष र आग्रह पूर्वाग्रहको माध्यम बनाएर पेलापेल गर्ने
भ्रष्टाचारको विरुद्धमा चाहिँ लाग्ने हो भने जनताको स्याबासी पाउनुहुन्थ्यो। जम्मै हजम गरेर छन्, फाइल बोकेर त्यत्रो चाहिँ धुमधडाकाका साथ पत्रकारहरू समेत भएर त्यत्रो चाहिँ जन्ती गएर चाहिँ दिएको कुरामै घाटे। यति होल्डिङ्सलाई यत्रो सुम्पिराखेको छ, यति होल्डिङ्सलाई अहिले चाहिँ मात्र केपी ओलीजीले काखी च्यापेर के के गर्नुभयो यति होल्डिङ्सलाई महिनौ लगाएर अनुसन्धान गरेर 4 अरब 35 करोड चाहिँ यहाँनिर खाएकै हो, हजम गरेकै हो। त्यो चाहिँ वास्तवमा पत्रकारहरूलाई पनि बाँडिएको छ। त्यो पनि त चाहिँ सार्वजनिक लेखा समितिले विज्ञहरू राखेर त्यत्रो छानबिन गरेर त्यो पनि त फाइल अख्तियारमै छ। पूर्व मेचीदेखि पश्चिम महाकालसम्म 95 करोड त हो भनेर चाहिँ नि सार्वजनिक लेखा समितिले त्यत्रो छानबिन गरे, सार्वजनिक लेखा समितिले छानबिन गरे, त्यो सबै अख्तियारले थन्क्याएर राखेको छ।
अरबौंको कुरा छ त्यहाँ।
राष्ट्रलाई बोझ भइसक्यो ती फाइलहरू। त्यत्रो चाहिँ म चाहिँ युवाहरूले गरेको क्यान्टोनमेन्टको चाहिँ लडाकु गुनामा चाहिँ हजम गरेका चाहिँ भनौँ न, एनसेलको बच्चा बच्चालाई थाहा छ, एनसेलमा 75 करोड बता दिन राति बतासको पछि लागेर मात्रै त भएन नि त, प्रक्रिया पुर्याएर कारवाही होस्। डाङडुङ्गे पाराले गुन्डागर्दी शैलीमा चाहिँ त हुनु भएन, कारवाही गर्नुपर्छ, बतास भनेर छोड्नु हुँदैन। जुन बेलामा चाहिँ म चाहिँ भूकम्प गएको बेलामा उहाँ वास्तवमा अमेरिकामा कन्सर्टहरू कति ठाउँमा चाहिँ कन्सर्टहरूलाई क्यान्सल गर्न लगाएर आउनुभएको, आफ्नो परिवार भन्नु भएन, आफ्नो निजी जीवन भन्नु भएन। तर यो त चाहिँ के छ भने घरबास भएका मान्छेहरूको लागि हो नि त। यो त सबै संसारै तपाईँमाथि खनिन्छ भन्ने एउटा सूत्र छ। 2076 साल पुस 27 गते उसलाई चाहिँ म चाहिँ आदेश आएको, काइते किर्ती रकमी जाल झेल जाली झेली रकमी अदालतको ढोकामा जान लागेको, अदालतको ढोकामा पुग्नै लागिसकेको, प्रहरीले त अगाडि बढाएर ती पुग्न लागेको, अदालतको ढोकामा पुग्न लागेको मुद्दालाई झ्याप्पै ब्रेक लगाएर रोकेर अहिले रोकिरहेका छन्। यही सरकार अहिले भर्खरको कुरा, यो ताजा कुरा गर्दैछु म। एमालेको अहिलेको स्थिति जुन उसको चाहिँ पोजिसन राम्रो छ, नेपाली काङ्ग्रेस अल्मल्लिएको अवस्थामा छ, किनभने ऊ निर्वाचनकै पक्षमा जहाँ चाहिँ माओवादी प्रभावित एरियाहरू छ, जस्तो जाजरकोटहरू लगायत जहाँ माओवादीको अलि बढी प्रभाव भएको एरियामा चाहिँ अलिक पछि गरियो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक आनन्दराम पौडेल हामीसँग हुनुहुन्छ। पौडेलजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय निर्वाचन, स्थानीय तहको निर्वाचन नगराउने, पर धकेल्ने, आफ्नो अनुकूलमा मात्रै गराउने प्रपञ्चमा विशेष गरी माधव नेपाल लाग्नुभयो भन्ने अहिले माधव नेपालमाथि आरोप छ।
छ
यो स्थानीय चुनावका बारेमा सरकारले गर्न खोजिरहेको काम के हो र प्रतिपक्षको यसमा आवाजलाई तपाईँले कसरी लिनुभएको छ बताउनुहोस् त।
होइन, यसो छ हेर्नुहोस्, अब प्रतिपक्ष एमाले सत्तामा हुँदाखेरि पनि निर्वाचनकै कुरा गरिरहेको थियो, त्यसले गर्दाखेरि उसले चाहिँ आफ्नो बोली फेरेको छैन, त्यो चाहिँ एउटा कुरा भयो। नेपाली काङ्ग्रेस अल्मल्लिएको अवस्थामा छ, किनभने ऊ निर्वाचनकै पक्षमा थियो, पहिले निर्वाचनकै पक्षमा थियो र अहिले पनि निर्वाचनकै पक्षमा पार्टीका मान्छेहरू निर्वाचनको पक्षमा छन्। शेरबहादुर देउवाजीलाई प्रचण्ड र माधव कुमार नेपालले कन्भिन्स गरेर रिझाएर दुईवटा कुरामा रिझाइरहनु भएको छ। एउटा चाहिँ निर्वाचन पर सार्नको लागि उहाँहरूले शेरबहादुर देउवालाई कनाइराख्नु भएको छ, सुमसुमाइराख्नु भएको छ, जबकि पार्टीका होल पार्टी निर्वाचन तुरन्त गर्नुपर्छ, निर्वाचनलाई पर सार्नै हुँदैन भन्ने नेपाली काङ्ग्रेसको होल चाहिँ मतलब त्यो एउटा आवाज त्यो छ, मनोविज्ञान त्यो छ। अब त्यसो हुँदाखेरि पनि उहाँहरूको दबावले गर्दाखेरि उहाँ अड्किराख्नु भएको छ शेरबहादुर देउवाजी, एउटा कुरा थियो। अब यो चाहिँ वास्तवमा के छ भने अब यो सार्ने कुरा यो चाहिँ कसरी यिनीहरूले चाहिँ ल्याइराखेका छन् भन्ने कुरा एउटा कुरा, त्योभन्दा नि अर्को कुरा किन यो चाहिँ गरिराखेका छन् भन्ने दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भने यिनीहरूले सार्न खोजेको चाहिँ कारण के छ भनेदेखि स्थानीय तहमा, स्थानीय सरकार भनौँ, स्थानीय तहमा अहिले पनि एमाले चाहिँ म चाहिँ अझै पनि राम्रै स्थितिमा रहेछ भन्ने अहिले आकलन भयो। मैले चाहिँ म चाहिँ यो एकीकृत समाजवादीका एकजना नेता यी नजिकै बस्नुहुन्छ, उहाँसँग पनि कुरा गरेको थिएँ अनि अन्तरङ्गै बातचित भएको थियो र सार्नै पर्नेलाई यत्रो चाहिँ हत्या हालेर किन लाग्नु भएको भन्ने कुरामा चाहिँ अनि उहाँहरूले एउटा कुरा खुस्काउनु भएको के हो भन्नलाई भने स्थानीय तहमा अहिले एमाले अझै पनि एमाले राम्रै छ, त्यसले गर्दाखेरिमा। र अनि दोस्रो कुरा चाहिँ के अरे भनेदेखि स्थानीय तहको चाहिँ प्रतिबिम्ब, त्यसको रिफ्लेक्सन चाहिँ नि प्रतिनिधि सभाको निर्वाचनमा पर्छ। त्यसले गर्दाखेरिमा अहिले स्थानीय तहको पहिले गर्दै भनेदेखि एमालेको अहिलेको स्थिति जुन उसको चाहिँ पोजिसन राम्रो छ, त्यसले गर्दाखेरिमा एमाले चाहिँ को चाहिँ रिजल्ट राम्रो आयो भने त्यसको चाहिँ प्रतिबिम्ब, त्यसको रिफ्लेक्सन प्रतिनिधि सभामा पनि पर्न जान्छ भनेर स्थानीय निर्वाचनलाई चाहिँ पर धकेल्न खोज्या हो भन्ने कुरा उहाँले खुस्काउनु भयो। भनेपछि उहाँहरूको मनोविज्ञान त्यो बुझिन्छ। अब अर्को कुरा हेर्नुहोस्, म पहिले अब भनौँ न तपाईँलाई थाहा छैन, म पहिले जागिर पनि खाएँ, केही वर्ष जागिर पनि खाएँ मैले निजामती सेवामा, पछि चाहिँ पटक पटक राजीनामा गर्ने म कहलिएको पनि मै हुँ। म 54 सालमा के अरे तनहुँमा सिडिओ हुँदाखेरि तनहुँको स्थानीय निर्वाचन मैले गराएँ। त्यो बेला पनि 3 चरणमा गरेको थियो, 3 चरणमा गरेको थियो, जेठमा 2 चरण र त्यसपछि एउटा चाहिँ एक चरण चाहिँ असोजमा, जहाँ चाहिँ माओवादी प्रभावित एरियाहरू छ, जस्तो जाजरकोटहरू लगायत जहाँ माओवादीको अलि बढी प्रभाव भएको एरियामा चाहिँ अलिक पछि गरियो, त्यो एरियामा मात्रै। त्यो भनेको चाहिँ सायद मलाई लाग्छ चाहिँ कति 27-28 जिल्ला कति जिल्लामा चाहिँ नि त्यस्तो गरेको छ, त्यो चाहिँ म चाहिँ असोजमा गरेँ। तर के भयो त भन्नलाई भने ल हेर्नुहोस्, अब 59 साल जेठ 5 गते सबैको एकैचोटि जेठ 5 गते नै सबैको पदावधि सकिएको। अब त्यसै गरी चाहिँ मतलब एउटा परम्परा त्यो छ, हाम्रो नजिर त्यो छ। र अहिले पनि के छ त भन्नलाई भने अहिले स्थानीय सदस्य निर्वाचन ऐनमा जानुहोस् तपाईँ, अहिलेको वर्तमान ऐनमा जाउँ, स्थानीय सदस्य निर्वाचन ऐनको दफा 4 को उपदफा 4 मा प्रष्टै रूपमा छ चाहिँ मतलब पटक पटकको चरणमा निर्वाचन भएको भए तापनि, पटक पटकको चरणमा निर्वाचन भए तापनि चाहिँ सुरुमा पहिलो निर्वाचनको तिथि चाहिँ म चाहिँ तोकिएपछि त्यही तिथिलाई मान्य हुनेछ चाहिँ म पदावधिको गणनाको हकमा भनेर स्थानीय सदस्य निर्वाचन ऐनको दफा 4 को उपदफा 4 मा चाहिँ प्रष्ट किटानी साथ लेखेपछि अब यो कुरा चाहिँ छोप्ने अहिले हेर्नुहोस् है, यो निर्वाचन सार्न खोज्नेले अब यहाँ त यति प्रष्टसँग आएको छ, ऐन यति प्रष्ट छ, ऐन धेरै नै प्रष्ट भएको र त्यहाँ चलखेल गर्ने ठाउँ नभएपछि उहाँहरू चाहिँ संविधानतिर हाम फाल्नुभयो, उहाँहरूलाई चाहिँ उहाँहरूको भनौँ न अलिकति वकिलहरू, उहाँहरूको वकिलहरू जसले अब त्यसलाई कसरी सार्ने ठाउँ खोज्दा खोज्दा त्यहाँ आइपुग्नु भयो उहाँहरू, र चाहिँ संविधानमा चाहिँ खोज्दाखेरिमा त्यहाँ एउटा चाहिँ चलखेल गर्ने ठाउँ भेट्टाउनु पऱ्यो भनेर उहाँहरू ल अब यसैलाई चाहिँ टेकेर सार्न सकिन्छ भनेर उहाँहरूका चाहिँ आफ्ना वकिलहरूले त्यहाँनिर पुर्याए भन्ने कुरासम्म हामीले चाहिँ थाहा पाइराखेका छौँ, अहिलेसम्म त्यो थाहा पाइराखेका छौँ। अर्को कुरा के छ भन्नालाई भनेदेखि यो यस्तो किसिमले चाहिँ मतलब यो चाहिँ जुन भनौँ न निर्वाचनलाई चाहिँ सार्ने, आफ्नो राजनैतिक उद्देश्यको लागि, अभिष्टको लागि यो गर्ने, यस्तो चलखेल गर्ने, अब चाहिँ मतलब उहाँहरूले अनि त्यसलाई चाहिँ अनेक किसिमले चाहिँ मतलब व्याख्या विश्लेषण गर्ने, अपव्याख्या गर्ने, जबकि चाहिँ मतलब त्यो कानुनमा त्यति प्रष्ट भइसकेपछि कानुनमा चलखेल गर्ने ठाउँ छैन भनेर अनि उतातिर संविधानतिर गएर ठाउँ भेटियो अरे भनेर त्यसो गर्ने। र अनि अर्को एउटा कुरा के छ भने निर्वाचनको कुरा त वास्तवमा भन्ने हो भने संसारभरि चलन त निर्वाचन आयोगले नै चाहिँ तिथिमिति घोषणा गर्ने चलन हो, तर हामी कहाँ यहाँनिर हेर्नुहोस्, यहाँनिर सरकारले तिथिमिति घोषणा गर्ने भनेर राखेर यी जालजेल पहिलेबाटै भएको छ सुरुबाटै त ल त्यो गरे अरे, अब पहिलेबाटै जालजेल चाहिँ हाले, त्यो जालजेल चाहिँ ऐनमै हाले भनौँ न। तर अहिले चाहिँ भनौँ न त्यहाँ आफ्नै आफैले बनाएको ऐनमा अर्को कुरा पनि के छ भनेदेखि निर्वाचन तिथिमिति घोषणा गर्नको लागि सरकारले निर्वाचन आयोगसँग परामर्श गर्नुपर्नेछ भनेर भन्ने पनि त छ नि, परामर्श गर्नुपर्छ। परामर्श गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख हुँदा हुँदै पनि उहाँहरूले त्यो परामर्श गरिराख्नु भएको छैन, चाहिँ उसले चाहिँ दबाब दिइरहेको छ, उहाँहरू सुनिराख्नु भएको छैन, निर्वाचन आयोगले दिएको दबाब पनि सुनिराख्नु भएको छैन। त्यसले गर्दाखेरिमा यो निर्वाचनको बारेमा उहाँहरूले जे गरिराख्नु भएको छ त्यो जुन भन्नुभयो चाहिँ एकीकृत समाजवादीका यहाँ छेउमा बस्ने नेताले जुन कुरा खोस्काउनु भयो उहाँहरूको भित्री मनसाय त बुझियो, त्यो प्रश्नै आयो नि त, भित्री मनसाय नै उहाँहरूको
भनेपछि यो स्वार्थमा उहाँहरूले आफू एमाले बलियो छ, अर्को पार्टी स्थानीय तहमा जनताका बीचमा बलियो छ भनेर जनताका बीचमा बलियो भएको पार्टीलाई निषेध गर्नका लागि नै यो चुनाव सारिएको हो त।
एकदम एकदम त्यही नै किन भन्नाला भने यो चाहिँ
भनेपछि त यो त अब यसले कस्तो खालको राजनीतिक परिस्थिति पैदा गर्छ, जनतामा कस्तो धारणा विकास गर्छ भन्ने पनि त अर्को फेरि प्रश्न त आयो। के भन्नुहुन्छ तपाईँ?
एकदम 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 यो चाहिँ वास्तवमा कस्तो देखिन्छ भन्नाला भने उहाँहरूले जसरी भन्छ यो चाहिँ मतलब एमालेलाई विस्थापित नगरिकन एमालेलाई किनारा नलगाइकन भएन भनेरै एकसूत्री अभियानबाट चाहिँ उहाँहरूको पहिले सुरुबाटै त्यसरी चाहिँ मतलब त्यो अभियानबाट आउनु भएको छ।
एउटा कुरा नि आनन्द सर, नेपालको राजनीति नेपाली नेता र नेपालका राजनीतिक दलको मात्रै निर्णयमा भर पर्दैन भन्ने कुरा आम रूपमा बुझिएको र जानिएको सत्य हो। यस्तो बेला नेकपा एमालेलाई जसरी पनि समाप्तै गर्नुपर्ने यो कुन शक्ति राष्ट्रको चलखेल हो? यसका पछाडि वैदेशिक चलखेलहरू के छन् जो एमालेलाई सिद्ध्याउनै पर्ने कुरामा लागे? सिङ्गो गठबन्धन बनाएर एमालेलाई ध्वस्त गर्न नेपालका राजनीतिक पार्टीहरू यी नेताहरू जो देखिएका छन्, यीदेखि बाहेक अरू को लागेको हो? यो कसको खेल हो र कसलाई एमाले चाहिँ आँखाको कसिगर बनेको हो?
अब यहाँ यस्तो देखियो,
अहिले यो देशमा बताइदिनुहोस् त, तपाईँले बुझेको सत्य खुलस्त बताइदिनुहोस् त।
अब देखिएको हजुर देखिया चाहिँ के छ भन्नलाई भनेदेखि अब एमाले को चाहिँ कसैको पनि विश्वास, विदेशी शक्ति केन्द्रको विश्वासबाट गुमाएको अवस्था मैले चाहिँ देखाएको थिएँ सरकारमा हुँदाखेरिमा। कसरी देखेँ भन्नलाई भने चाइना रिसाएको हामीले देख्यौँ। चाइना चाहिँ म चाहिँ के छ भन्नलाई भने उनीहरूका चाहिँ जति चाहिँ म चाहिँ त्यहाँ भएका समझदारी सम्झौताहरू जे जे थियो त्यो सबै अगाडि नबढाएकोमा उनीहरू रुष्ट भएको, रुष्टभन्दा अलिकति निकै नै रुष्ट भएको कुराहरू त उनीहरू त्यो आफ्नो एउटा चाइनाको चाहिँ एउटा के छ भन्नलाई भने चाइनाको के अरे डिप्लोमेसीलाई चाहिँ एउटा शान्त कुटनीति भन्छन् कि होइन, उनीहरूको चाहिँ म चाहिँ त्यो के अरे पिसफुल डिप्लोमेसी भन्छन्। अब इन्डियाकोलाई भल्गर डिप्लोमेसी भन्छन्। अब उनीहरूको चाहिँ अर्को चाहिँ कुटनीति, उनीहरूको कुटनीतिको चाहिँ अर्कै छ चाहिँ म चाहिँ यहाँ उनीहरूको चाहिँ के छ भन्नलाई भनेदेखि यो उनीहरू रियाक्ट गरि नहाल्ने, जापानिज जस्तै जापानिजहरू पनि तुरन्त रियाक्ट गर्दैन नि, यिनीहरू पनि कुटनीति मामलामा यिनीहरू चाहिँ के छ भन्नलाई भने अथवा अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा अरू देश वैदेशिक सम्बन्धका मामलामा उनीहरूको चाहिँ म चाहिँ शैली चाहिँ जहिले पनि के छ भने तुरन्त रियाक्ट गरि नहाल्ने छ। अहिले पछिल्लो कालमा बरु चाहिँ म चाहिँ उनीहरूले धेरै न्याक्न थालेपछि अलिअलि रियाक्ट गर्न थाले मात्रै हो, नत्र गर्दैन थिए, गर्दैनन्। अनि रियाक्ट नगर्ने तर उनीहरूले चाहिँ कामबाट देखाइदिने, उनीहरू काममा त एक नम्बर छन् काममा त। अनि त्यसले गर्दाखेरिमा देखियो उनीहरूको चाहिँ वास्तवमा चाहिँ प्रतिक्रिया चाहिँ देखिया छ। त्यो चाहिँ केपी ओलीले अलिकति चाहिँ भएका समझदारीहरू पनि अगाडि नबढाएको कुराहरूमा उनीहरू रुष्ट भएको हुनाले चाइना त चाहिँ केपी ओलीको पक्षमा मलाई लाग्छ छैन होला, किनभनेदेखि गतिवादबाटै देखिएको त्यो बेला रुष्ट भएको, फेरि यो पार्टी ब्रेक भएको पनि उनीहरूलाई मन नपरेको, पार्टी ब्रेक नहोस् भने उनीहरूलाई त यहाँ चाहिँ कम्युनिस्ट शक्तिहरू एकीकृत भएर जाओस् भनेर उनीहरूले त खुलेरै गरे हो, लागे पनि हो नि, लागेकै हो नि। तर अब उनीहरूको त्यत्रो चाहिँ प्रयास उनीहरू त एउटा हार्दिकतापूर्वक लागेका थिए, तर उनीहरूका प्रयास समेत चाहिँ म चाहिँ के काम लागेन, त्यसले गर्दा पनि उनीहरू रुष्ट भए। र अर्को कुरा चाहिँ भएका दुई देश बिचमा दुईटा सरकारको बिचमा भएका समझदारीहरू पनि कार्यान्वयन भएन, त्यसले गर्दाखेरि पनि उनीहरू रुष्ट थिए चाइना। अब यतातिर सम्बन्ध पनि त्यति सुध्रेको होइन, इन्डियासँग पनि सम्बन्ध सुध्रे होइन। तपाईँको चाहिँ यो अब नक्सा जुन नक्साको उसमा पनि अब केपी ओलीले चाहिँ जस लिएको भनेर यतातिर भन्छन्, तर वास्तवमा चाहिँ अब यो पनि एउटा अधुरो जस्तो अधकल्चो काम हो त्यो पनि। त्यसलाई
भनेपछि चीन भारतसँग सम्बन्ध बिगारे ओलीले, त्यसकारणले दुईटै शक्ति, अझ त्योभन्दा अर्को शक्ति पनि होला, विशेष छिमेकीहरू नै यो एमालेलाई साइजमा ल्याउनका लागि लागि परेका हुन् भन्ने तपाईँको तर्क हो यो?
उनीहरू चाहिँ अप्रत्यक्ष तौरबाट पहिले चाहिँ अब इन्डिया त खुलेआमै लाग्थ्यो, खुलेआम लाग्ने हो, देखिने गरी नै लाग्थ्यो। तर अहिले इन्डिया देखिने गरी नलागे तापनि किनभने इन्डिया पनि अब केपी ओलीसँग प्रसन्न नभएको अवस्था चाहिँ हो।
ठिक छ, यो विषयलाई यहीँ रोकेर
अनि अर्को यसमा एउटा कुरा के छ भनेदेखि त्यो जुन बेलामा चाहिँ केपी ओलीलाई फाल्नलाई उहाँहरूले चाहिँ जुन एउटा जुन यत्रो अभियान भयानक ठुलो अभियान चलाइराख्नु भएको थियो, त्यो बेलामा चाहिँ बोलेका कुरा तपाईँलाई याद छ कि छैन? अब हामी चाहिँ भारतलाई समेत कम्फोर्टेबल हुने सरकार बनाउँदैछौँ भनेर उहाँले चाहिँ फेरि प्रचण्डले भन्नुभएको कुरा
प्रचण्डले भन्नुभएकै हो त्यो रोडबाट, यसमा त जगजाहेर छ नि, मिडियामा आइराखेकै विषय हो।
जगजाहेर छ, जगजाहेर छ। हजुर,
त्यसकारणले पनि अहिले एमालेलाई किनारा लगाउने कुरामा सारा शक्ति लागेको स्थिति हो।
लागेको छ, लागेको छ, लागेको छ।
तपाईँले यो कुरा राख्नुभयो प्रष्ट ढङ्गले आनन्दराम सर। यो विषय एउटा कुरा भयो।
हजुर हजुर,
अर्को विषय छ बतासको कुरा।
ए
बतासमाथिको एउटा खालको हमला नै भनौँ, यस्ता भ्रष्टाचारका थुप्रै काण्ड छन् तर बतास मात्रै चर्चामा छन्।
हमला,
त बतासमाथि अहिले निरन्तर प्रहार चाहिँ भइराखेकै देखिन्छ, बतासमाथि अध्ययन अनुसन्धान भइराखेकै देखिन्छ र धर्मशालाको सम्झौता पनि रद्द गरिएको छ र अख्तियारमा उजुरी पनि परेको छ र अन्य थप फेरि बतासमाथि निरन्तर भइराखेको छ, अभियान चलेको छ।
अच्छा अच्छा, अझै एउटा ठुलो अभियानै चलाइयो।
यो अभियान किन रोकिएन? बतासको स्थिति र यो सरकारको असमझदारी केमा हो? यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ बताउनुहोस् त।
यो पनि वास्तवमा के छ भनेदेखि अब यो चाहिँ गठबन्धनको यो चाहिँ के छ भने उनीहरू बतासलाई त्यो चाहिँ योभन्दा अगाडि केपी ओलीले अलिअलि केही न केही चाहिँ उ गरेको सफ्ट कर्नरमा गरेको भन्ने कुराहरू जब आएपछि अनि त्यसपछि यसलाई सिद्ध्याउने। अब यहाँ त कस्तो भयो भन्नलाई भनेदेखि नि यहाँ तपाईँको हेर्नुहोस्, अब यो सरकार यो अहिलेको सरकार चाहिँ भ्रष्टाचारकै विरुद्धमा अभियान चलाएको हो भने हामीले चाहिँ भनिराखेका छौँ नि त। पहिले पनि मैले बोलेको छु के चाहिँ अहिले माउन्टेन टिभीमा पनि अब अहिले यही विषयमा चाहिँ बोल्ने भन्दैछ माउन्टेन टिभी, अब अरू चाहिँ म चाहिँ एबी न्युजमा पनि मैले त बोलिराखेको छु, लेखिराखेको छु। मैले चाहिँ भनेको एउटै कुरा के हो भन्नलाई भने भ्रष्टाचारको विरुद्धमा चाहिँ यो सरकारले अभियान चलाउने हो भनेदेखि चाहिँ हामी साथ दिन्छौँ भनेर हामी भनिरहेका छौँ। भ्रष्टाचारको विरुद्धमा चलाउनु पर्यो। एउटा बतासको विरुद्धमा हात धोएर पछि लागेको, एउटाको विरुद्धमा मात्रै लागिरहेको देखिँदाखेरिमा चाहिँ भल्गर देखिन्छ। जस्तो शेरबहादुर देउवा योभन्दा जस्ट अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरिमा सुशीला कार्कीको चाहिँ पछि लाग्नुभयो उहाँ चाहिँ होइन, प्रचण्डको दबावमा सुशीला कार्कीलाई चाहिँ भनेर उहाँहरू चाहिँ लाग्नुभयो। त्यस्ता शब्दहरू पनि प्रयोग भएको छ त्यहाँ बेला, त्यो बेला त्यो मैले सुनेको छु कि त्यसरी चाहिँ लाग्नुभयो उहाँहरू। त्यसरी लाग्नुभएको के लाग्नुभएको चाहिँ मतलब के अरे हामीले देखाएको छौँ, हात धोएर पछि लाग्नुभयो, जसलाई हामीले चाहिँ जनताले रुचाएन नि त। त्यसले गर्दाखेरिमा एउटा व्यक्तिको मात्रै पछि लागेर हिँड्दाखेरिमा, एउटा व्यक्तिको मात्रै पछि लागेर हिँड्दाखेरिमा चाहिँ के हुन्छ भने त्यो एकदमै भल्गर देखिन्छ। हामीले भने के भने भ्रष्टाचारको विरुद्धमा अभियान चलाउँ न, भ्रष्टाचारको विरुद्धमा भन्दाखेरि अब त्यही थियो उहाँहरूको चाहिँ वास्तवमा चाहिँ म चाहिँ अब आलेजीकै प्रेम आलेजीकै कुरा गर्ने हो भने उहाँले चाहिँ उहाँ लुम्बिनीमा सुरज वैद्यलाई दिनलाई सबै अगाडि ठिकठाक पारिसकेको कुरा पत्रकारले थाहा पाएर मात्रै बाहिर
थाहा पाएर अहिले भट्टाभट क्यासिनोको लाइसेन्स बाँडिरहेछन्, क्यासिनो भट्टाभट क्यासिनो दिइरहेछन्
बाँडिराखेको छ, क्यासिनोको लाइसेन्स बाँडिराखेको छ, भटाभट गरिराखेको छ। अनि अर्को कुरा हामीले त के भन्यो भने ल उहाँकै कार्यक्षेत्रभित्रको कुरा गरौँ चाहिँ हामीले चाहिँ यति होल्डिङ्सलाई चाहिँ मतलब पहिले उहाँ चाहिँ मतलब सगरमाथाको चाहिँ फेदीमा चाहिँ मतलब यो जुन चाहिँ विश्व सम्पदा सूचीमा परेको चाहिँ त्यहाँको त्यो भित्र त त्यो त कुनै पनि हालतमा त्यहाँ त व्यक्तिलाई दिने होइन नि त, व्यक्तिले चाहिँ उहाँ लाल पूर्जा बनाइराखेको छदेखि लिएर यति होल्डिङ्सको लागि, यति होल्डिङ्सलाई चाहिँ राष्ट्रिय सम्पदा चाहिँ सुम्पिनको लागि अथवा नेपाल ट्रस्टका चाहिँ मतलब सबै उसैलाई सुम्पिँदै जाने।
होइन। बालुवाटार सेलायो, वाइट बडी सेलायो, अहिले क्यान्टोनमेन्टको भ्रष्टाचार सेलायो, अख्तियारमा फाइल छ, रङ्गशाला एनसेल सेलायो, रङ्गशालाको त्यत्रो काण्ड आइराखेको छ अहिले, त्यो सेलायो, खालि र त क्यान्टोनमेन्टको कुरा सेलायो, खालि अहिले एउटा।
हो त एनसेल आइराखेको छ। क्यान्टोनमेन्ट खालि एउटा
अब ओली हुँदा बालुवाटारको चर्चा आएको थियो, क्यान्टोनमेन्टको पनि बेला बेला चर्चा आउँथ्यो। अब अहिले ओली सत्तामा छैनन्, देउबाजी आउनुभयो, फेरि बतास अरू अरू चर्चामा छ, बालुवाटार, क्यान्टोनमेन्ट, यति होल्डिङ, यी सबै कुरा, रङ्गशाला, यी सबै कुरा सेलाइसकेको स्थिति छ। भनेपछि यो भ्रष्टाचारको काण्डलाई पनि पक्ष विपक्ष र आग्रह पूर्वाग्रहको माध्यम बनाएर पेलापेल गर्ने जुन खालको एक्सर्साइज दलहरूले गरिराखेका छन्, यसले अब कस्तो खालको स्थिति सिर्जना गर्न सक्छ?
होइन। यसले चाहिँ वास्तवमा के छ भने उहाँहरूले विश्वास गुमाउनुहुन्छ। उहाँहरूले यदि भ्रष्टाचारको विरुद्धमा चाहिँ लाग्ने हो भने जनताको स्याबासी पाउनुहुन्छ। भ्रष्टाचारको भित्र यहाँ भएका यत्र यत्र काण्ड लुकाएर राखेको छ, जम्मै दबाएर राखेको छ। तपाईँको चाहिँ क्यान्टोनमेन्टका लडाकुको नाममा निकासा भएको रकमहरू जम्मै हजम गरेर हेर्छन्, जम्मै हजम गरेर हेर्छन्। अब त्यो चाहिँ क्यान्टोनमेन्टको लडाकुको नाममा निकासा भएको 8-9 अरब रकम चाहिँ हजम गरेको कुराहरू तथ्य प्रमाणसहित त्यो बेलाका युवाहरू चाहिँ युवाहरू आजभन्दा कति वर्ष भइसक्यो, दसौँ वर्ष भइसक्यो, त्यो युवाहरूले सबै अनुसन्धान गरेर तथ्य प्रमाणहरू बटुलेर यत्रो फाइल बनाएर एउटा जन्ती नै गएको थियो, डेलिगेसन अख्तियारमा एउटा जन्ती नै गएको थियो, त्यो फाइल बोकेर त्यत्रो चाहिँ धुमधडाकाका साथ पत्रकारहरू समेत भएर त्यत्रो चाहिँ जन्ती गएर चाहिँ दिएको कुरामै गएको थिए। त्यत्रो युवाहरूले चाहिँ महिनौ महिनौ लगाएर अनुसन्धान गरेर तयार गरेको फाइल बुझाएको अख्तियारमा त्यो फाइल अहिलेसम्म चाहिँ त्यत्तिकै थन्किएको छ, कसैले छुवाएको छैन। हेर्नुहोस्, क्यान्टोनमेन्टका लडाकुको नाममा निकासा भएको रकम हजम गरेका देखि लिएर तपाईँको वाइड बडी जहाज खरिदको कुरा गरौँ न, त्यो चाहिँ उहाँकै प्रेम आलेजीकै कार्यक्षेत्रभित्र पर्छ। यति होल्डिङ्सलाई यत्रो सुम्पिराखेको छ, यति होल्डिङ्सलाई चाहिने नचाहिने चाहिँ मतलब केपी ओलीजीले काखी च्यापेर के के गर्नुभयो यति होल्डिङ्सलाई, त्यो चाहिँ वास्तवमा हेर्नु नि यी कुराहरू। अनि यो वाइड बडी जहाज खरिदमा तपाईँको चाहिँ सार्वजनिक लेखा समितिले विज्ञ विशेषज्ञहरू समेत राखेर अनुसन्धान गरेर त्यत्रो महिनौ लगाएर अनुसन्धान गरेर 4 अरब 35 करोड चाहिँ यहाँनिर खाएकै हो, हजम गरेकै हो भनेर तथ्य प्रमाणहरू सहितको चाहिँ फाइल त्यहाँ चाहिँ सार्वजनिक लेखा समितिमा चाहिँ त्यो छानबिन समिति उसले बनाएको छानबिन समिति विज्ञहरूको समितिले बुझाइसकेपछि त्यो चाहिँ वास्तवमा पत्रकारहरूलाई पनि बाँडिएको छ। त्यो पत्रकारहरूलाई पनि बाँडियो, हामीले पनि थाहा पायौँ। त उनीहरूले अख्तियारमा चाहिँ सार्वजनिक लेखा समितिले अख्तियारमा पठाएको, अख्तियारले त्यो पनि थन्काएर राख्यो। त्यो मात्रै हो र त्योभन्दा अगाडि न्यारोबडी जहाज खरिद गर्दाखेरिमा 1 अरब 26 करोड खाएको त्यो पनि त चाहिँ सार्वजनिक लेखा समितिले विज्ञहरू राखेर त्यत्रो छानबिन गरेर 1 अरब 26 करोड चाहिँ यहाँ खाएकै हो भनेर चाहिँ तथ्य प्रमाणहरू आएका, त्यो पनि त फाइल अख्तियारमै छ। अब क्यान्टोनमेन्टको छँदैछ। त्यसपछि तपाईँको गोपाल खड्काको छ। गोपाल खड्काले आयल निगमको जग्गा खरिद गर्दाखेरिमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाल 95 करोड त हो भनेर चाहिँ सार्वजनिक लेखा समितिले त्यत्रो छानबिन गरे, सार्वजनिक लेखा समितिले छानबिन गरे ऊ छ, त्यो पनि त्यत्रो छानबिन गरे, त्यत्रो दुःख गरेको, त्यो सबै अख्तियारले थन्काएर राखेको छ, थन्काएर राखेको छ।
अरबौँको कुरा छ त्यो।
यी कुराहरूमा चाहिँ यत्र हाम्रो चाहिँ यत्रो बोझ, यो राष्ट्रलाई बोझ भइसक्यो ती फाइलहरू, त्यो त्यत्रो चाहिँ म चाहिँ युवाहरूले गरेको क्यान्टोनमेन्टको चाहिँ लडाकुको नाममा चाहिँ हजम गरेका यी चाहिँ भनौँ न प्रचण्ड कृष्णबहादुर महराहरू ती सबले। अब एनसेलको कुरा हेर्नुहोस् त, एनसेलको बच्चा बच्चालाई थाहा छ, एनसेलमा 75 करोड चाहिँ म चाहिँ झ्याम पारेको चाहिँ राजस्व झ्याम पारेको कुराहरू छ। अब यिनीहरू त अहिले यो बोतलर्स नेपालको चाहिँ म चाहिँ राजस्व हजम गर्नलाई ठिक परिराखेका छन्। हाम्रो गजेन्द्र बुढाथोकी भन्ने आर्थिक पत्रकार जो हुनुहुन्छ परिपक्व गजेन्द्र बुढाथोकीजीले खोतलेर ल्याएपछि यिनीहरूलाई गाह्रो परिराखेको छ अहिले बोतलर्स नेपालको राजस्व हजम गर्नलाई। भनेपछि यी सबै कुराहरू जनताको माझमा छन्, यो राष्ट्रलाई बोझ भइराखेको छ। कमसेकम चाहिँ यति गरिदेऊ नि त यो गठबन्धन सरकारले, खालि एउटा चाहिँ बतास, खालि बतास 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 दिन रात यही बतासको पछि लागेर मात्रै त भएन नि त। ठिक छ, बतासले गल्ती गरेको छ भने छानबिन होस्, उसले गल्ती गरेको छ त्यो हदसम्म कारवाही पनि होस्, तर प्रक्रिया पुर्याएर होस्, प्रक्रिया पुर्याएर कारवाही होस्, छानबिन गरेर प्रक्रिया पुर्याएर पद्धति पुर्याएर चाहिँ उसलाई पनि कारवाही हुनुपर्छ बतासलाई पनि। तर खालि के त भनेदेखि चाहिँ त्यो डाङडुङ्गे पाराले गुन्डागर्दी शैलीमा चाहिँ त हुनु भएन। एउटा चाहिँ म चाहिँ एउटा प्रक्रिया पद्धति अनुसार चाहिँ ठ्याक्क चाहिँ म चाहिँ छानबिन अनुसन्धान गर्दाखेरिमा देखिएका गल्ती कमजोरी तथ्यहरूले पुष्टि गरेका तथ्यहरूलाई कारवाही गर्नुपर्छ, बतास भनेर छोड्नु हुँदैन। ठिकै
आनन्द सर, यो विषय एउटा कुरा रह्यो। अहिले यी त भए सरकारका विभिन्न मन्त्री पदको दुरुपयोग गर्ने, अख्तियारको दुरुपयोग गरेर गरिएका भ्रष्टाचार र अनियमितताका कुराहरू यी भए, यी त व्यापक छँदैछन्।
छ।
तर पारदर्शिताको कुरा गर्ने, सामाजिक छवि बनाएको, कलाकारिताको एउटा आफ्नो छवि बनाएका धुर्मु सुन्तलीले गरेको त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला चितवनको, त्यो पनि अहिले करोडौँको भ्रष्टाचार र अनियमितता गरेर छोडेको भन्ने खालको चर्चा उठिराखेको छ।
अच्छा,
अब यो सामाजिक अभियन्ता हुँ, कलाकार हुँ भन्ने अलिकति पृथक ढङ्गले गरेको मान्छेले सुरु गरेको अभियान पनि यो अवस्थामा पुग्नुलाई तपाईँ कसरी लिनुहुन्छ र त्यो घटनाबारे तपाईँ के भन्नुहुन्छ? नगरपालिकाले जिम्मा लिने भनिसकेकी छिन् मेयरले, यो घटनामा तपाईँ के भन्नुहुन्छ बताउनुहोस् त।
अब यसमा दुई तिनवटा कुराहरू छन् हेर्नुहोस्। एउटा कुरा चाहिँ के छ भनेदेखि उहाँले वास्तवमा छवि बनाएकै हो। जुन बेलामा चाहिँ म चाहिँ भूकम्प गएको बेलामा उहाँ वास्तवमा अमेरिकामा कन्सर्टहरू कति ठाउँमा चाहिँ कन्सर्टहरूलाई क्यान्सल गर्न लगाएर आउनुभएको, त्यसलाई चाहिँ हामीले मूल्याङ्कनमा लिनुपर्छ। उहाँले त्यो बेलामा राष्ट्रले दुःख पाएको बेलामा उहाँले आफ्नो कार्यक्रमहरू कन्सर्टहरू नै क्यान्सल गर्न लगाएर आउनु र आएर यहाँ खट्नु, त्यत्रो खटाइ जिन्दगीको एउटा कालखण्ड नै बिताउनु भएको छ। चाहिँ त्यत्रो चाहिँ म चाहिँ त्यो सबभन्दा भुइँ मान्छेको लागि गर्नुभयो त्यो होइन, चाहिँ म चाहिँ सिन्धुपाल्चोकमा त्यत्रो चाहिँ म चाहिँ भुइँ मान्छेको लागि त्यत्र घरहरू चाहिँ गृह निर्माण गरिदिनु भयो। उहाँ चाहिँ सिराहामा चाहिँ मुसहरहरूको लागि एउटा बस्ती नै बनाइदिनु बसालिदिनु भयो। रौतहटमा त्यस्तै कति राम्रो बनाउनु भएको छ। त्यो सबै फेरि के छ भने हामीले त्यो बेलामा अति प्रशंसा किन गरे भने उहाँहरूको चाहिँ एकदम अपडेट भइरहेको थियो वेबसाइटमा। कसले तपाईँले अलिकति पैसा दिनुभयो भने त्यो आइहाल्थ्यो त्यहाँ वेबसाइटमा, अनि खर्च भएको चाहिँ खर्च भयो हुनासाथ त्यो पनि आइहाल्थ्यो। सबै आम्दानी र खर्च एकदम अपडेट पारदर्शी थियो। त्यसले गर्दाखेरिमा उहाँमाथिको चाहिँ उहाँ सबैले विश्वास गर्ने पत्याउने पारदर्शिताको कारणले गर्दाखेरि उहाँलाई सबैले पत्याउने विश्वास गरेर त्यसपछि मान्छेले सहयोग गर्न पनि सबै देश विदेशमा भएका नेपालीहरू सबैले सहयोग चाहिँ गरे हुनाले उहाँ चाहिँ त्यो गर्नुभयो र त्यसलाई कोअर्डिनेसन गरेर संयोजन गरेर जुन चाहिँ एउटा पवित्र काममा चाहिँ लाग्नुभयो, पवित्र अभियानमा, त्यहाँसम्म चाहिँ सबैले सराहना गरे हुन्। उहाँको दुईटा कारणले, एउटा पवित्र काममा लाग्नुभयो, आफू खटेर आफ्नो परिवार भन्नु भएन, आफ्नो निजी जीवन भन्नु भएन, त्यहाँबाट चाहिँ हर हिसाब सबै क्लियर छ। त्यसले गर्दाखेरिमा चाहिँ उहाँको एउटा अर्को दोस्रो कारण चाहिँ उहाँको चाहिँ भुइँ मान्छेको लागि घरुन्जेलसम्म पनि सराहना भयो, भुइँ मान्छेको लागि घरुन्जेलसम्म। तर यहाँ अब अर्को चाहिँ जब उहाँले यो घोषणा गर्नुभयो, रङ्गशाला बनाउने घोषणा गर्नुभयो, त्यो घोषणा गराउँदाखेरिमा चाहिँ मान्छेले अलिकति प्रश्न उठाएका थिए। किनभनेदेखि भुइँ मान्छेको लागि काम गरिरहँदा रहँदै एक्कासी यो त चाहिँ अलिअलि अलिअलि एक महिनाको बन्दोबस्त भएका मान्छेहरूको चाहिँ हो नि त, यो चाहिँ रङ्गशालाहरू भनेको त यो त चाहिँ म चाहिँ यो चाहिँ भुइँ मान्छेको लागि अति आवश्यक, इमर्जेन्सी आवश्यक, मान्छेको मानवीयताको हिसाबले मान्छेको जिन्दगी नै नचल्ने अवस्थामा पुगेका मान्छेहरूको लागि घरै नहुनु, घाँस बासै नहुनु, बासै नहुनु, घरै नहुनु, घरै नभएका मान्छेहरूलाई घर हुनु त त्यो त चाहिँ मतलब नभई नहुने कुरा, अपरिहार्य कुरामा पो लागिरहनु भएको थियो त। तर यो त चाहिँ के छ भने घरबास भएका मान्छेहरूको लागि हो नि त। यो त रङ्गशाला भनेको त घरबास भएका मान्छेहरूको लागि हो भनेपछि त एक्कासी चाहिँ म चाहिँ यस्ता चाहिँ म चाहिँ यो भुइँ मान्छेहरू जो चाहिँ म चाहिँ एउटा किसिमले सर्वहारा भन्छन् नि, सर्वहारा मान्छे जोसँग चाहिँ केही छैन, बस्ने बाससम्म नभएका त्यस्ताको लागि गरुन्जेलसम्म सराहना थियो। उहाँ एक्कासी किन यस यहाँ आइपुग्नुभयो, ट्र्याक चेन्ज गरेर प्याराडाइम सिफ्ट भन्छन् नि, एक्कासी किन गर्नुभयो भन्ने प्रश्न त्यो बेला उठ्यो। वास्तवमा उहाँले चाहिँ त्यो आउँदाखेरिमा त्यसमाथि अब त्यो जग्गा त्यो मुद्दा परिरहेको छ।
कृषि क्याम्पसको जग्गा त्यसमाथि त्यो विवाद उत्रेको छ, अब अख्तियारमा अहिले मुद्दा परिराखेको छ,
अब यो कुरा चाहिँ के भयो भन्नाले भनेदेखि सफलताका चाहिँ सबै मित्र हुन्छन्, सफलताका असफलता चाहिँ अलिकति तपाईँ चाहिँ असफल हुनुभयो भनेदेखि सबै संसारै तपाईँमाथि खनिन्छ भन्ने एउटा सूत्र छ। त्यो अनुसार पनि अब चाहिँ भनौँ न उहाँले अब उहाँलाई धुर्म सुन्तलीलाई हामीले अब पहिलेदेखि नै अब सराहना गरिराखेका, उच्च मूल्याङ्कन गरेका व्यक्ति होइन, उहाँले योभन्दा अगाडि गरेका कामहरूको हामीले प्रशंसा गरिराखेका। अब यो यहाँ चाहिँ प्याराडाइम सिफ्ट हुनुभयो, उहाँले लक्ष्य उद्देश्य कार्यक्रममा अर्कै राखिदिनु भयो। हेर्नुहोस्, यो कार्यक्रम राख्दाखेरिमा अब हामीले चाहिँ नरुचाएकै हो, किनभने एउटा भुइँ मान्छेको लागि गरिराखेको मान्छेले एक्कासी किन यो चाहिँ घाँसबास भएका मान्छेहरूको लागि चाहिँ किन आउनु पर्यो अहिले, यो त राज्यले गर्नुपर्ने काम, राज्यलाई दबाब दिनु पर्ने काम भनेर हामी सबैले भने हो वास्तवमा। तर उहाँ अब लाग्नुभयो, के कारण लाग्नुभयो त्यो कुराको स्पष्टीकरण त दिनु भएन। तर अब यहाँ आएर उहाँलाई गाह्रो गाह्रो परेको कुरा त पोहोरैदेखि हामीले सुने हो, निकै कठिन कठिन परेको कुरा थियो। तर अब के छ भनेदेखि अब यो कठिन पर्यो भनेर फेरि च्याट्ट छोडिदिनु भयो, लत्त छोडिदिनु भयो। छोडिदिइसकेपछि असफल भएपछि सफलताका दुनियाँ सबै मित्र सफलताका, अब असफलताको चाहिँ आफ्नै आफ्नैले पनि खुट्टा छोड्छन् भने जस्तो असफलतामा सबै दुनियाँ खनिन्छन् भने जस्तो उहाँमाथि अहिले खनिराखेको छ। अब जुन छ अब उहाँले चाहिँ त्यसबाट चाहिँ अब भनौँ यति चाहिँ घोटाला गरे कि उति घोटाला गरे भनेर आशंका गरेर जुन चाहिँ भने मान्छे आइरहेको छ, अहिले चर्चामा आइरहेको छ। त्यो विषयमा चाहिँ म अब के छ भन्नालाई भने हामी जस्ता मान्छेले एक्कासी अब राम्ररी नबुझिकन बोल्न त मिल्दैन, तर कुरा चाहिँ आइरहेको छ घोटालाको कुरा पनि।
यसमा छानबिन हुनुपर्छ भन्ने तपाईँको कुरा आयो।
छानबिन त हुनुपर्छ। छानबिन त अघि नै मैले भने नि, अब यो बतासको चाहिँ बारेमा पनि राम्ररी छानबिन गरेर गल्ती भए जति कारवाही गर्नुपर्छ भन्ने कुरा हो। तर चाहिँ के छ भन्नाले उही हो चाहिँ हामीहरू चाहिँ के छ भन्नालाई भनेदेखि एउटाको मात्रै पछि लाग्दाखेरिमा, एउटाको मात्रै पछि हात धोएर लाग्दाखेरिमा भल्गर देखिन्छ। गरेपछि भ्रष्टाचार चाहिँ यत्रो भ्रष्टाचारका काण्डहरूलाई चाहिँ थाहा वा त्यति मात्रै किन नि, अब हेर्नुहोस् त तपाईँको 2076 साल पुस 27 गते उसलाई चाहिँ म चाहिँ आदेश आएको, त्यो चाहिँ म चाहिँ सिआइबी प्रहरीलाई के भयो त भनेर उजुरी परिरहेको थियो अलि अगाडिबाटै यो चाहिँ यो बालुवाटार ललिता निवास जग्गामा यहाँनिर काइते किर्ते रकमी जाली झेली रकमी चाहिँ काम गरेका छन्, जाली कागजहरू बनाएका छन्, जाली कागज बनाएका छन्, काइते किर्ते जाली कागज यहाँ बनाएका छन् भनेर उजुरी पऱ्यो। त्यो पनि तथ्य प्रमाणसहित उजुरी परेपछि त्यो चाहिँ अब यो जाली कृत्यको सम्बन्धमा त चाहिँ प्रहरीले अनुसन्धान गर्ने त्यो पाटो त भनेपछि उसलाई चाहिँ 2076 साल पुस 27 गते उसलाई आदेश आएको, यो छानबिन अनुसन्धान गरेर अनि त्यहाँबाट चाहिँ कारबाहीको लागि मुद्दा बनाएर पेस गर्ने भनेर आदेश आयो। 2076 साल पुस 27 गते आएको गएको। अनि त्यसमा ऊ लाग्यो, प्रहरी लाग्यो, 2 वर्षसम्म उसले अनुसन्धान गरेर तयार गरेर तथ्य प्रमाणसहितको मुद्दा अदालतको ढोकामा पुग्न लागेको मुद्दा, अदालतको ढोकामा पुग्न लागेको मुद्दालाई तपाईँको चाहिँ यो चाहिँ सरकार यिनीहरूका मान्छे पर्ने भएर त्यहाँ भनी जब थाहा पायो सरकारले उनीहरूका मान्छे पर्ने भए त्यसमा भनेर उनीहरूको मान्छेलाई जोगाउनको लागि भनेर त्यो मुद्दा अदालतको ढोकामा जान लागेको, अदालतको ढोकामा पुग्नै लागिसक्यो, प्रहरीले त अगाडि बढाएर त्यही पुग्न लागेको, अदालतको ढोकैमा पुग्न लागेको मुद्दालाई झ्याप्पै ब्रेक लगाएर रोकेर अहिले रोकिरहेका छ। ल हेर्नुहोस्, अब यो सरकारले चाहिँ म चाहिँ कि त भ्रष्टाचारीहरूलाई यस्ता चाहिँ अब राष्ट्रिय अपराधीहरूलाई जाल ठग जाल जेल गर्ने चाहिँ राष्ट्रिय जाली कृत्य यिनीहरूलाई यी चाहिँ म चाहिँ राज्यका चाहिँ म चाहिँ श्रेष्ठतामै कृत्य गर्ने, राज्यका काममै कृत्य गर्ने जाली जेलीहरू ठगहरू यस्ताहरूलाई चाहिँ योहरूलाई कारवाही चाहिँ म चाहिँ रोक्ने यही सरकार। फेरि हेर्नुहोस् है, यहाँ यही सरकार अहिले भर्खरको कुरा, यो ताजा कुरा गर्दैछु म, अहिले भर्खरको यस्ताको मुद्दा अदालतको ढोकामा पुग्न लागेको मुद्दा जब उनीहरूलाई थाहा भयो कि हाम्रा मान्छे चाहिँ पर्ने भए भनेपछि हाम्रा मान्छे पर्ने भए त्यो मुद्दा चाहिँ रोक, त्यो मुद्दा रोक भनेर ठाडे अदालतको ढोकामा पुग्न लागेको मुद्दा रोके नि त। अहिले भर्खरको कति दिन भयो, 15 दिन भयो होला, 15-16 दिन भयो भनेपछि अब यो लाज मर्ने कुरा छैन, यो चाहिँ त्यत्रो
आनन्द सर, यो यस्तो व्यथिति छँदैछ, आगामी दिनमा यसको अरू हामी चिरफार गर्नेछौँ, खबरदारी निरन्तर जारी छ। अहिले हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो राष्ट्रिय सभाको चुनाव जुन भयो नि, 19 सिटमा राष्ट्रिय सभाको चुनाव भयो र परिणाम पनि आइसक्यो, त्यसमा नेकपा एमाले एक सिट मात्रै निर्वाचित भयो। यसको परिणामलाई तपाईँ कसरी हेर्नुहुन्छ र यो राष्ट्रिय सभाको निर्वाचनमा आएका प्रतिनिधिहरू कस्ता कस्ता आए, कस्ता मान्छे विजयी भए, तपाईँको दृष्टिमा बताउनुहोस् त।
होइन। यो यसो छ, यसमा यसलाई हामीले चाहिँ वास्तवमा चाहिँ विशेष ढङ्गले हेर्नुपर्ने आवश्यक छैन, किनभने यो चाहिँ पहिले सोचे अनुसार नै, पहिले अनुमान गरे अनुसार नै, हाम्रो प्री कन्सेप्ट अनुसार नै भएको छ। जस्तो हुन्छ भनेर भनेको थियो त्यस्तै भएको छ। बरु एमालेको एउटा आएकोमा चाहिँ उहाँहरूलाई बडो चाहिँ सनसनी त्यहाँ हल्ली खल्ली मचिराखेको छ, त्यो कसरी आयो, हाम्रा चाहिँ हाम्रा गठबन्धनकै भोटरहरूमध्येबाट कसले भोट दिए त्यो छानबिन हुनुपर्छ भनेर चर्को आवाज उठिरहेको छ, दबावै परिरहेछ। र आएका मान्छेहरूको बारेमा पनि अब कुनै चाहिँ वास्तवमा अब केही गर्न खोजेको जस्तो छैन, खालि उही
यसमा एमालेको पार्टी पराजित हुनु स्वाभाविक नै थियो। यो
स्वाभाविकै उहाँहरूले त पहिले भन्नुभयो नि त। जब यो निर्वाचनको घोषणा, निर्वाचन आयोगले निर्वाचनको घोषणा गर्दाखेरिमा तपाईँको चाहिँ केपी ओलीले बोलेको चाहिँ सुन्नुभयो होला, त्यसैको भोलिपल्ट बोल्नु भएको छ सबै चाहिँ आफ्नो चाहिँ कार्यकर्ताहरू जम्मा भएको ठाउँमा उहाँले के बोल्नु भएको छ भने निर्वाचनको परिणाम हाम्रो पक्षमा नआउन सक्छ, तर त्यसले हामीलाई चाहिँ कुनै फरक पार्दैन यो भनेर एनालाइसिस गरेर बोलिरहनु भएको थियो। भनेपछि निर्वाचनको परिणाम हाम्रो पक्षमा नआउन सक्छ भन्ने वाक्य
नआउन सक्छ भने चाहिँ एमाले यस्तो खालको परिणामका बारेमा अग्रिम जानकारी थियो, उसलाई यसले खासै असर पारेन कि पारो?
ऊ प्रष्ट थियो। पारेन। किन पारेन भनेदेखि चाहिँ नि तपाईँको यो अहिले चाहिँ निर्वाचनको परिणाम हेर्दाखेरिमा के देखिन्छ भनेदेखि यदि चाहिँ उहाँहरू अलग अलग यसरी गठबन्धन बनाएर नलडेको भए सबै एमालेको हुने रहेछ भनेर भनौँ न, अधिकांश एमालेको हुन सक्ने सम्भावना पनि देखियो नि। त्यहाँ त परिणामका चाहिँ भोटहरू हेर्दाखेरि यदि अलग अलग लडेको भए होइन त्यस्तो सम्भावना धेरै धेरै एमालेको हुने रहेछ भन्ने पो देखियो त। त्यसले गर्दाखेरिमा त्यो यस्तो हुन्छ, हेर्नुहोस् कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी अन्तिम परिणाम मात्रै हेर्छौँ, त्यो अलिकति भित्र पस्यो भने दृश्य अरू देखिन सक्छ। जस्तो एउटा भनौँ न, यो चाहिँ भन्दा यो अघिल्लो निर्वाचन भर्खर यो प्रतिनिधि सभाको गएको निर्वाचनमा 5 वर्ष अगाडिको निर्वाचनमा काङ्ग्रेस चाहिँ हेर कहाँको चाहिँ काङ्ग्रेस कहाँ आइपुग्यो भनेर भने होइन, त्यो हामीले चाहिँ के छ भने उपस्थित सङ्ख्या फिगरहरू हेरेर भने हो नि, त्यहाँको चाहिँ विजयी फिगर मात्रै हेऱ्यौँ हामीले। तर चाहिँ म चाहिँ त्यो जब अलिकति भित्र पस्न साथ के छ भने उनीहरूको चाहिँ जुन आफ्नो चाहिँ मत हो, पपुलर भोट भन्छन् नि, पपुलर भोट भन्छन्, उनीहरूको आफ्नो पपुलर भोट त खासै के पनि घट्या रहन्छ, खासै घट्या होइन छैन। तर के छ भन्नलाई भने यहाँ चाहिँ म चाहिँ त्यो विजयी सङ्ख्याहरूको चाहिँ फिगर हेर्दाखेरिमा त्यहाँ एक काङ्ग्रेसको चाहिँ फिगर हेऱ्यो, विजयीहरूको चाहिँ फिगर, विजयीहरूको फिगर हेरेर काङ्ग्रेस चाहिँ तल खस्यो भनेर हेऱ्यौँ। तर त्यसको चाहिँ आधार त चाहिँ म चाहिँ पपुलर भोट हो, पपुलर भोटमा त खासै खस्केको देखिएन। अब त्यो हामीले चाहिँ एनालाइसिस गर्नेले त्यहाँसम्म पुग्नुपर्छ, त्यसरी चाहिँ भित्र पसिँदैन, हामी पस्दैनौँ। त्यसरी के लाएर हेऱ्यो भनेदेखि एमालेलाई यसले धक्का दिएको छैन, यो चाहिँ परिणामले राष्ट्रिय सभाले एमालेलाई चाहिँ धक्का दिएको छैन। उहाँहरूलाई चाहिँ वास्तवमा के छ भने उहाँहरू आत्तिराख्नु भएको थियो देखियो नि। अब जुन मैले भने नि एकीकृत समाजवादीको एउटा नेता जुन यहाँ बस्नुहुन्छ, उहाँले कुराकानी गर्दा गर्दा एउटा कुरा खुस्काउनु भयो भने नि मैले उहाँहरूको चाहिँ तहमा अहिले पनि एमालेको चाहिँ स्थिति यथावत छ, राम्रो छ। त्यसले गर्दाखेरिमा स्थानीय तहमा उनीहरूको राम्रो भएको हुनाले परिणाम उनीहरूको पक्षमा जान सक्ने सम्भावना छ। र स्थानीय तहको निर्वाचन भनेको प्रतिनिधि सभाको निर्वाचनको लागि एउटा रिफ्लेक्सन, त्यसको प्रभाव, मनोवैज्ञानिक प्रभाव हुन्छ। त्यो हेरेर हामीले चाहिँ स्थानीय निर्वाचनलाई पर धकेल्न खोज्यो। बरु प्रतिनिधि सभाको पहिलो गरौँ, स्थानीय पर धकेलौँ भनेर हाम्रो लाग्नु कारण त्यो भन्ने कुरा त त्यहाँनिर हाम्रो कुराकानी भइराखेको होला, उहाँले खुस्काउनु भएको त्यही हो। त्यो भनेपछि त्यो त देखियो। त्यसले गर्दाखेरि राष्ट्रिय सभाको यो निर्वाचनले एमालेलाई मनोवैज्ञानिक असर परेको छैन।
आनन्द सर, यो एउटा राष्ट्रिय राजनीतिको कुरा यो भयो। अहिले पछिल्लो समय मधेसलाई पनि विद्रोहले छुन खोजिराखेको छ, मधेस आन्दोलनतर्फ गइराखेको स्थिति छ। अब मधेस नामाङ्कन पछि पनि मन्त्री यादवको अभिव्यक्ति, रेणु यादवको अभिव्यक्ति पछि त झन् उत्तेजित बन्ने हो कि भन्ने सङ्केत पनि देखिएको छ र मधेसमा सीके राउतको एक खालको नयाँ किसिमको आतङ्क सिर्जना भएको जस्तो देखिन्छ। तपाईँ के भन्नुहुन्छ, यो मधेस आन्दोलन यही बेला किन चर्किन खोजिराखेको छ अहिले?
यो यसो छ हेर्नुहोस्, यो मधेस आन्दोलन जुन छ, मधेस आन्दोलनलाई अहिले उठाउने चाहिँ जुन अब सीके राउतको नाम लिनुभयो, सीके राउतकै पार्टी जनमत पार्टीले नै यो अहिलेको चाहिँ मधेस आन्दोलनलाई उठाउने प्रयत्न गर्नुभएको अलि अगाडिबाटै हो, झन् झन् एक वर्ष अगाडिबाटै हो, एक वर्ष अगाडिबाटै उठाउनु भएको। र त्यो चाहिँ उहाँले चाहिँ उठाएको चाहिँ जेन्युन चाहिँ विषयलाई उठाउनु भएको, विषय उठाउनु भयो जुन चाहिँ किसानहरूलाई परेको मर्काको बारेमा उहाँले चाहिँ अलिकति लेख्दै बोल्दै आउनु भएको थियो होइन, बोल्दै आउनु भएको थियो। किसानहरूलाई यसरी अत्याचार भयो, किसानहरूमाथि धेरै अत्याचार भएको। अब यतातिर हेर्नुहोस्, उखु किसानहरूको रोएको रोइ छन्, हेर्नुहोस्, यो देखिहाल्नु भएको छ। उखु किसानहरू कति वर्षदेखि तपाईँहरूको यी चाहिँ काठमाडौँमै आएर धरधरी रोएका रोइ छन्, रोइराखेका छन् किसान। उखु किसानहरूको रुवावासी यथावत छ। तपाईँको चाहिँ किसानहरूले मल नपाउने, बिउ नपाउने, बिउ पाए पनि बिउ पनि नक्कली बिउ भिडाउने, नक्कली बिउ भिडाएपछि हेर्नुहोस् त मेहनत खेर गएन, त्यहाँमाथि मल नपाउने। अब यी कुराहरूलाई उहाँले चाहिँ वास्तवमा आवाज उठाउनु भएको हो। आवाज उठाउँदै आउनुभएको त्यो, त्यसले गर्दाखेरिमा त्यो जुन उहाँले उठाउनु भएको विषय छ त्यो जेन्युन विषय हो, जायज विषय उठाउनु भएको हो चाहिँ सीके राउतजीको जनमत पार्टीले। र उहाँलाई चाहिँ त खालि हामीले एउटै मात्र उहाँलाई अनुरोध, अनुनय विनय सीके राउतजीको जनमत पार्टीलाई के अनुरोध गर्छौँ भने हिंसात्मक शैली चाहिँ तपाईँहरू नअपनाउनुहोस्। जसरी एउटा ट्रक जल्यो त्यो चाहिँ भएन, त्यो चाहिँ गलत भयो, हिंसात्मक गतिविधि चाहिँ गर्नु हुँदैन। चाहिँ म चाहिँ हिंसात्मक गतिविधि गर्न साथ तपाईँलाई साथ दिने, जनमत पार्टीलाई साथ दिनेहरूले साथ दिन पाउँदैनन्, साथ दिन सक्दैनन् नि त होइन। चाहिँ दुनियाँले साथ दिन्छ नि त, नत्र भने तपाईँले जायज मुद्दा उठाउन्जेलसम्म र यो चाहिँ हिंसात्मक शैली नअपनाउन्जेलसम्म हिंसात्मक शैली चाहिँ हुनु भएन। तपाईँले जायज मुद्दा उठाउन्जेलसम्म दुनियाँले साथ दिन्छ। त्यसो हुनाले यो चाहिँ नगरिदिनुहोस् भनेर उहाँसँग हात जोडेर चाहिँ कर जोडी बिन्ती हामी उहाँसँग गर्छौँ।
तर नि उहाँ तर सीके राउतलाई उत्तेजित बनाउने काम त फेरि सत्तासीन गठबन्धनकै मन्त्री नेताले गरिराखेको देखिन्छ। जस्तो गौर हत्याकाण्ड दोहोऱ्याइदिन्छौँ, सीके राउतलाई घेराबन्दी गरेर मार्दिन सक्छौँ भन्ने अभिव्यक्ति रेणु यादवले त दिन्। फेरि यो अभिव्यक्तिले त सीके राउतको जनमत पार्टी थप उत्तेजित बन्दै गएको तराईमा जाने हो कि भन्ने खालको सङ्केतहरू पनि देखिएका छन्।
यहाँ दुईटा कुरा देखिन्छ। एउटा कुरा चाहिँ के छ भन्नाले भने सीके राउतजीले पछिल्लो पटक चाहिँ उहाँहरूको पार्टीले एउटा निर्णय के गर्यो भने हामीहरूले वर्ष दिनदेखि चाहिँ मुद्दा उठाएको उठाइछौँ, तर यहाँ चाहिँ यत्र सरकार तिन तिन तहका सरकार छन्, कसैले पनि वास्ता गरेन, सुन्दै सुनेन, मुद्दा नसुन्ने अनेक न्यु खोजेर हामीलाई दबाउन खोज्ने भनेर उहाँहरू चाहिँ आक्रोशित हुनुहुन्थ्यो र पछिल्लो चरणमा आएर के निर्णय गर्नुभयो भने यदि जनताका चाहिँ मुद्दा उठाउँदाखेरि सुन्दैनन् भनेदेखि अब जनताले पनि के गर्छन् भनेदेखि तिनीहरूलाई बहिष्कार गर्छन्। अब यो चाहिँ सरकारमा भएका यी चाहिँ मतलब मन्त्रीहरू, विशेष गरेर मन्त्रीबाट सुरु हुन्छ, मन्त्रीहरूलाई हाम्रो आफ्नो चाहिँ बस्तीमा, हाम्रो गाउँ बस्तीमा आउन चाहिँ बहिष्कार गर्छन् जनताले। जनताले त्यो बहिष्कार गरेपछि देखाउला भनेर उहाँहरूले त्यो चाहिँ घोषणा गर्नुभयो। घोषणा गरेको पनि अब चाहिँ भनौँ न कति भयो, एक महिना कति भयो होइन। त्यो घोषणा अन्तर्गत चाहिँ अब यहाँ के अरे त्यो गौरमा चाहिँ उहाँले त्यहाँ चाहिँ आमसभा एउटा जनसभामा उनीहरू चाहिँ अब त्यहाँनिर कालो झन्डा त देखाइराखेकै हुन्। कालो झन्डा त जब यो चाहिँ घोषणा गरेपछि त हरेक चाहिँ मन्त्रीहरू आउँदाखेरिमा कालो झन्डा देखाउने परम चाहिँ यो कार्यक्रमहरू अगाडि बढिरहेछ, सिलसिला नै छ त्यो। त्यो गौरको चाहिँ रेणु यादवलाई चाहिँ पहिलोचोटि होइन, आएका जति तराईमा आएका जति सबै मन्त्रीहरूलाई चाहिँ देखाउँदै आएको हो।
सबै मन्त्रीहरू
र उहाँ चाहिँ बढी चाहिँ उत्तेजित, बढी आक्रोशित, बढी चाहिँ आगो हुनुभयो चाहिँ रेणु यादवजी चाहिँ वास्तवमा, जबकि अरू मन्त्रीहरूले त चाहिँ त्यस्तो आगो भएर त्यस्तो आक्रोशित भएर चाहिँ त्यस्तो प्रतिक्रिया दिनु भएन। तर उहाँले चाहिँ उहाँ कहाँ खोस्किनु हो भन्नलाई भने 2063 साल चैत्र 3 गते, 2063 साल चैत्र 3 गते जुन चाहिँ नरसंहार मचाउनु भएको थियो, उहाँहरूले चाहिँ भाडाका चाहिँ अपराधीहरू चाहिँ मतलब हत्याराहरू इन्डियाबाट ल्याएर भाडाका चाहिँ मतलब यो हाम्रो यही चाहिँ फोरमले भनौँ न, उपेन्द्र यादवजीको चाहिँ फोरमले त्यहाँबाट चाहिँ त्यहाँदेखि ल्याएर अनि माओवादीका चाहिँ कार्यकर्ताहरू भर्खरका कार्यकर्ताहरू 25-26का चाहिँ कार्यकर्ताहरू, ती कार्यकर्ताहरूलाई चाहिँ म चाहिँ अब त्यहाँनिर ती नरसंहार गर्नुभयो। त्यसमध्ये कतिलाई चाहिँ म चाहिँ त्यहाँनिर लखेटी लखेटी 7 किलोमिटरसम्म पर लगेर राजदेवी मन्दिरमा भोग दिएको पनि चाहिँ आयो कुरा होइन, सबै आयो।
आयो बलात्कार, हत्या, महिलाको स्तन काट्ने
बलात्कार गरेर, बलात्कार पनि सामूहिक बलात्कार गरेर अनि त्यसपछि चाहिँ म चाहिँ योनीमा डन्डा घुसाएको छ, अनि स्तन काटेको छ।
भइसकेको छ। यस्तो क्रूर ढङ्गले त्यहाँ हत्या भएको छ।
त्यसपछि तिनजनाको मलाई नामै थाहा छ, तिनजनालाई त चाहिँ आगो पनि लगाइदिएको छ। त्यसरी गरिराखेको ठाउँमा स्तन काटेको गरेर आगो लगाइदिएको छ। किन भन्नालाई पनि स्तन काटेको चाहिँ म चाहिँ कारणले आगो लगाएको, तीनजनाले आगो लगाएको त आगो लगाएको त्यो पनि हामीलाई सबै थाहा छ। र अनि त्यसलाई जोगाउनको लागि त्यो बेलामा कृष्णप्रसाद सिटौलाजीहरू, गिरिजाप्रसाद कोइरालाजीहरू त्यसलाई जोगाउनको लागि लाग्नुभएको र उपेन्द्र यादवजीलाई चाहिँ जोगाउनको लागि इन्डियाको शरणमा गएर, दिल्लीमा गएर चाहिँ प्रदीप गिरिजीहरूले चाहिँ इन्डियाका ठुल्ठुला नेताहरूको घर घर दैला दैला चाहिँ घर घर पुगेको त्यो सबै गरेर इन्डियाको शरणमा गएर अनि त्यसपछि उताबाट दबाब आएर माओवादीले आफ्नो कार्यकर्ताहरूलाई यत्रो नरसंहार हुँदाखेरिमा उताको दबाबले गर्दाखेरिमा चाहिँ उसले चाहिँ बोल्न नसकेको अथवा आवाज उठाउन नसकेको, यत्रो अत्याचारमा पनि माओवादी बोलेन। हेर्नुहोस्, याद गर्नुहोस्, यत्रो अत्याचार हुँदाखेरि माओवादी बोलेन। माओवादीकै कार्यकर्ता अहिलेको कुरा होइन,
होइन, अहिले त उहाँ गएर मिलिरहेछन्, कहाँ बोल्नु? उपेन्द्र यादव शेरबहादुरसँग प्रचण्ड घाँटी जोडिरहेछन्, अब अहिले त बोल्ने कुरै आएन।
होइन अहिलेको कुरा होइन, त्यो बेला अहिलेको कुरा होइन, त्यो बेलाको कुरा गर्दैछु म। आजभन्दा 15 वर्ष अगाडिको कुरा गर्दैछु, 15 वर्ष अगाडिको कुरा गरिरहेको छु। 15 वर्ष अगाडि त चाहिँ म चाहिँ अब त्यो त यसरी भएको थिएन, त्यो बेलाको सिचुएसन त अर्कै थियो नि त। अनि त्यो बेलामा पनि माओवादी अब यत्रो चाहिँ अत्याचारमा पनि बोलेन, माओवादी बोलेन मात्र होइन, इन्डियाको दबावमा चुक्कै नै बोलेन र यसलाई चाहिँ मात्र कारवाहीको विषय चाहिँ बनाउनेतिर माओवादी नै गएन। हेर्नुहोस्, अब त्यसलाई अहिले चाहिँ म चाहिँ रेणु यादवजीले जुन बोल्नुभयो, अहिले बोल्नुभयो, अनि त्यस्तै गरिदिउँ हामीले त्यो बेलामा चाहिँ त्यत्रो गरेको सम्झनुहोस्, हामीले के गऱ्यौँ त्यो बेलामा 2063 साल चैत्र 3 गते त्यो बेलामा हामीले चाहिँ कतिसम्म गऱ्यौँ, त्यो बेलाको नरसंहार त्यो सम्झनुहोस्, हामी त फेरि दोहोऱ्याइदिउँ, त्यस्तै गरिदिउँ भनेर चाहिँ उहाँले बोल्नुभयो। अब यसरी चाहिँ बोल्ने कत्रो चाहिँ मतलब हामी चाहिँ नरसंहार गर्न सक्ने हो, त्यो बेला गरेको त्यो नरसंहार हामी दोहोऱ्याउन सक्छौँ भनेर चाहिँ भन्ने एउटा सत्तामा बसेको मान्छेले भन्ने र त्यो कुरालाई चाहिँ ढाकछोप गर्नमा चाहिँ शेरबहादुर देउवाजीहरू लाग्नु भएको छ। बाबुरामजीले त ट्विट के लेख्नु भएको छ, त्यो चाहिँ मैले रेणु यादवलाई अहिले यो कुरालाई चाहिँ अब ढाकछोप गरौँ भनेर लेख्नुहुन्छ बाबुराम भट्टराईजीले। अब उहाँ जसपाका नेताहरूले त्यसलाई ढाकछोप गर्नु त शेरबहादुर देउवाजीसम्म ढाकछोप गर्ने, ढाकछोप गरिदिउँ, ढाकछोप गरिदिउँ भनेर जनता आवाज उठाइरहेछन्। यस्तो चाहिँ वास्तवमा यो अहिले तराईको चाहिँ जुन आन्दोलन छ यसलाई चाहिँ के छ भन्नलाई भनेदेखि यिनीहरूलाई आत्या छन्। यिनीहरू जसपाले जनमत लिने भयो, जनताको चाहिँ मतलब पब्लिक सिम्पेथी पाउने भयो।
जनमत पार्टीले
जनमत पार्टीले सीके राउतको जनमत पार्टीले जनताको चाहिँ म चाहिँ विश्वास आर्जन गर्ने भयो, जनतासँग नजिक भयो, जनताको चाहिँ म चाहिँ आस्था विश्वास आर्जन गर्ने भयो र हामी चाहिँ किनारा लाग्ने हो कि भन्ने डर आउन थालेर छेरपट्टि लागिसकेको छ यिनीहरूलाई।
त्यसकारण नै षड्यन्त्रको तानाबाना बुन्ने काम भएको हो भन्ने।
हो, त्यस कारणले यो सबै आक्रोश, यो रियाक्सन त्यही नै हो। त्यसले गर्दाखेरिमा सीके राउतलाई हाम्रो एकमात्र चाहिँ तपाईँहरूले उठाएका मुद्दा जायज छ, शैलीमा चाहिँ हिंसात्मक नहोस्, हिंसात्मक गतिविधि पटक्कै नगर्नुहोस्। त्यो एउटा ट्रकमा आगो लगायो, कसले लगायो त्यो चाहिँ तपाईँहरूले छानबिन गर्नुहोला, त्यो चाहिँ तपाईँहरूको कार्यकर्ताले लगायो भए कारवाही गर्नुहोस् र यस्तो हिंसात्मक गतिविधि कसैले नगर्नु, तपाईँहरूले नगर्नुहोस्, यति चाहिँ अनुरोध छ। तपाईँहरूले गरेका काम, तपाईँहरूले आवाज जुन उठाइरहनु भएको छ, तपाईँहरूले उठाएको आवाज सरकारले सुन्दै सुनेन, पटक्कै सुनेन, रेस्पोन्स गरेन, त्यो हामी जनताले देखेका छौँ। तपाईँहरूलाई चाहिँ जनताको आवाज, किसानहरूको चाहिँ आवाज उठाइदिएको म बरु हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ।
हस् आनन्द सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, यहाँहरूलाई नै धन्यवाद र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।